बर्थडे पार्टी होस् अथवा मिठो खाजा नास्ताको लागि Diyalo restaurant and bar, Mustang Chowk, Pokhara. साथै दियालो रेस्टुरेन्टसँगै रहेको दियालो मार्ट, सम्पूर्ण सामानहरू अब एउटै छानामुनि। सस्तो, सजिलो र भरपर्दो दियालो मार्ट। खाजा तथा सामानहरूको फ्री होम डेलिभरी।
मेरो नाम सुवानी पौडेल। आजको हाम्रो अतिथि जो राज्यको सत्ताले राज्य प्रवाहको मूलधारभन्दा बाहिर राखेको समुदायको प्रतिनिधित्व गर्ने एक व्यक्तित्व हुनुहुन्छ। उहाँले आफ्नो दृढ इच्छाशक्ति र मेहनतले आज उहाँ एक अधिवक्ताको रूपमा हुनुहुन्छ भने उहाँ PNC Prithvinarayan campus पोखराको BALLB को प्रथम ब्याचको रूपमा कानुनमा स्नातक उत्तीर्ण गरेर अहिले उहाँले नेपाल बार काउन्सिलको कानुन व्यवसायीको परीक्षामा नेपालमा प्रथम हुनुभएको छ, नेपाल प्रथम हुनुभएको छ। उहाँ एक अधिवक्ता, उहाँ एक विद्यार्थी, उहाँ एक शिक्षक र एउटा समुदायको प्रतिनिधित्व गर्ने एक व्यक्ति हुनुहुन्छ। उहाँले यस्तो व्यक्तिको प्रतिनिधित्व गर्नुहुन्छ जसले विरलै स्वच्छ सुनवाईको अवसर पाउँछ। उहाँ हुनुहुन्छ ईश्वर परियार सर। सर, हजुरलाई नमस्कार छ मेरो पोडकास्टमा।
हजुर, धन्यवाद।
हजुरको एउटा यस्तो समुदायको प्रतिनिधित्व गर्नुहुन्छ जसलाई चाहिँ राज्यको प्रवाहको मूलधारभन्दा बाहिर राखेको छ। यस्तो समुदायमा हुर्कदा तपाईँको बालपन र प्रारम्भिक जीवन कस्तो रह्यो सर?
जन्मबाट नै सुरु गर्नुपर्ने होला यो कुरा होइन। मेरो जन्म चाहिँ ठुलो परिवारमा भएको भन्नाले म घरको कान्छो सन्तान हो। आठौँ सन्तानको रूपमा जन्म भएको। जन्म भएपछि गुरुङ कम्युनिटीमै हुर्किएँ। अब अघि नै कुरा गरिसक्नुभयो, अब दलित समुदायबाट म प्रतिनिधित्व गर्छु भनेर। अभियसली सामाजिकीकरणको सम्बन्धमा कुरा गर्दा जीवनको बाल्यकालहरू त्यति मिठा चाहिँ थिएनन्। त्यसको बावजुद पनि शिक्षाकै कारणले अहिले यहाँसम्म छु।
यस्तो तपाईँको बालपनको उमेरमा यस्तो समुदायमा हुर्किरहँदा विभिन्न खालको भेदभाव, अपमानजनक त्यस्तो केही कार्य अथवा केही नेपाली समाजले जसलाई एउटा पिछडिएको समुदायको रूपमा लिन्छ, जसले चाहिँ एउटा हेपाहा प्रवृत्तिको रूपमा लिइरहेको हुन्छ यस्तो समुदायलाई, तपाईँले यस्तो कसरी अगाडि बढ्नुभयो यसलाई सम्हालेर?
मान्छे कुनै पनि गतिविधिको शिकार एउटा आफै शिकार हुन गएर बन्ने अवस्था पनि हुन्छ भने कहिलेकाहीँ आफू बच्न सक्यो भने पनि त्यो शिकार हुनुबाट वञ्चित हुन्छ होइन। जब मैले समाजलाई अलिकति बुझ्न थालेँ, बच्चामा त अब थाहा हुने कुरा भएन, यद्यपि साथीहरूको घरमा जाँदा त्यो अब एउटा जुन बन्धन हुन्थ्यो, त्यहाँ बस उता जाऊ अथवा त्यो खाना खाएपछि यो गर त्यो टाइपको, मैले त्यो नहोस् भनेर प्रायः त्यो साथीकोमा गइनँ जुन साथीकोमा मलाई त्यो व्यवहार हुन्छ। त्यो कारणले गर्दा पछि पछि त्यो नहिँड्ने नै बानी परिसक्यो।
अनि हजुरले यो कानुन पढ्ने विचार चाहिँ कसरी आयो तपाईँलाई? अनि पिएनसीमा तपाईँले पृथ्वीनारायण क्याम्पसमा पहिलो ब्याचको रूपमा पढ्नुभयो र पहिला जब पृथ्वीनारायण क्याम्पसमा चाहिँ अरू कानुनको कुनै पनि विषय थिएन र तपाईँले पिएनसीलाई नै कसरी विश्वास गरेर त्यहाँ पढ्न थाल्नुभयो?
हजुर, मैले अघि नै कुरा जोडिसकेँ। यो कानुन पढ्नु भनेको अब यो मान्छेको जीवनमा अलिकति उमेर पुरा भइसक्यो, अब माध्यमिक तह सकिसक्यो भने अब म कता जाने भनेर एउटा चिन्ता हुँदो रहेछ। त्यो बेलामा नै होला मैले धेरै सोचेँ, सायद म 3 दिनसम्म राम्रोसँग निदाइनँ पनि यही कुराले, अब मैले के गर्ने। त्यही माथि म एक्लो मात्र छोरो, अन्तिम सन्तान, बुवाआमा वृद्ध अवस्थाको नजिक हुनुहुन्थ्यो, म नेपालमै बस्नुपर्छ भन्ने सोच पलायो पहिला। त्यसपछि समाजलाई अब्जर्भ गर्दा, आफ्नो अघिल्ला गतिविधिहरूलाई अब्जर्भ गर्दा कानुन क्षेत्रमा म लागेँ भने सबैको रक्षा गर्ने माध्यम भनेकै कानुन हो र यसको प्रोफेसन पनि राम्रै छ भन्ने सुनेको हुँदा त्यही कुराले प्रेरित भएँ र अनि ल पढ्ने विचार गरेँ। अब यो पिएन क्याम्पसको कुरा कसरी जोडिन्छ भन्दा मेरो घरमा आमा निरक्षर हुनुहुन्छ, दिदीहरू बुवा सामान्य साक्षर हुनुहुन्छ। दिदीहरूको त अब सानो सानोमै विवाह भएको, मलाई प्रपर गाइडलाइन गर्ने कोही पनि हुनुहुन्थेन। जब एसएलसी दिएपछि मेरो सोच आयो, एसएलसीको रिजल्ट आउनुभन्दा अगाडि मलाई सोच आयो कि म ल पढ्छु भनेर। त्यो मैले एउटा आफ्नो भनौँ न एउटा अडान लिएँ। त्यो लिइसकेपछि ल त पढ्ने, अब यो पढ्नको लागि के गर्नुपर्छ भन्ने चाहिँ मलाई आइडिया थिएन।
त्यो भएपछि मैले आफ्नो नेपाली पढाउने टिचरलाई फोन गरेँ, सर मलाई ल पढ्ने इच्छा हो, अब मैले के पढ्नुपर्छ भनेर सोद्धा सरले चाहिँ मानविकी पढ, अहिले ब्याचलरमा एलएलबी भन्ने छ, त्यो चाहिँ ब्याचलर सकेपछि मात्रै पढ्न पाइन्छ, काठमाडौँ गएर पढ्ने भने ब्याचलरमै पढ्न पाइन्छ भन्ने सरले सल्लाह दिनुभएको हुँदा घरलाई आर्थिक भार नपारौँ, त्यो कारणले गर्दा नपार्ने, अब यहीँ पढ्ने भन्ने हेतुले चाहिँ मैले +2 मानविकी जोइन गरेँ। त्यसपछि पिएन क्याम्पसमा गएर अब ल पढ्ने इच्छा छ, म ल नै पढ्ने हो भनेर मैले मानविकी नै जोइन गरेँ ब्याचलरमा गएर पनि। अब एउटा भाग्य भनौँ अथवा त्यो संजोग भनौँ, बिएलएलबी प्रोग्राम ठ्याक्कै इन्ट्रोड्युस भयो। म कलेज गइरहेको थिएँ, ठ्याक्क एकजना विद्यार्थी राजनीति गर्ने दाइले भेट्नुभयो, बाबु ल पढ्ने इच्छा छ भने होइन, ल बिएलएलबी आछ 5 वर्षे, प्रशासनमा गएर बुझ्नु भनेर भन्नुभयो। त्यसपछि म प्रशासनमा गएर बुझिसकेपछि उहाँले मोडल क्वेसनहरू दिनुभयो। त्यसपछि मैले आफ्नो तयारी सुरु गरेर इन्ट्रान्स दिएँ, नाम पनि निस्क्यो। अनि बल्ल घरमा खबर गरेँ, ल अब म ल पढ्ने हो भनेर, नाम पनि निस्किसकेछ, अब भर्ना गर्नुपर्छ, यति लाग्छ भनिसकेपछि बल्ल घर थाहा भयो कि यो मान्छे अब ल पढ्ने हो। त्यो भएर अनि अब जस पिएनमा पहिलो ब्याच बिएलएलबीको हो, एलएलबी चाहिँ थियो, त्यो पढियो। बिस्तारै साथीहरूको सहयोग पनि मिल्दै गयो।
अनि तपाईँले यसरी आफ्नो तपाईँले एउटा ल पढ्नु भनेको त त्यति बेलाको समयमा चाहिँ आफ्नो समुदायको प्रतिनिधित्व गर्ने खालको कुरा थियो। अब त्यस्तोमा चाहिँ तपाईँको समुदायले चाहिँ तपाईँलाई कसरी हेरेको थियो त?
हजुर
अहिले त भनिन्छ नि त, यदि ल पढ्यो भने चाहिँ कानुन पढ्ने बित्तिकै चाहिँ अब कति ठुलो ठाउँ कति ठुलो कस्तो राम्रो विषय लिए अथवा चाहिँ अब यो कडा हुने भयो, यस्तो खालको प्रश्न उठ्छ समाजमा। त्यति बेलाको समयमा चाहिँ तपाईँको समुदायले के सोचिरहेको थियो त्यस्तो भन्दा?
हजुर। यो लको बारेमा धेरैलाई आइडिया हुन्थेन, वकिल एउटा प्रोफेसन हो भन्ने थियो। अझै पनि कतिपय जनमानसमा के विचार छ भने कानुन पढेपछि वकिलै बन्ने हो भन्ने छ। अब त्यो लगायत पनि विभिन्न क्षेत्रहरू छन्। मैले बुझ्दा पनि त्यसरी नै बुझ्थेँ सुरु सुरुमा, पछि पछि पढ्दै गएपछि बुझ्दै गएपछि यसको क्षेत्र व्यापक छन् भन्ने बुझियो। सबैभन्दा चुनौती भनेको पहिला घरमै हुन्छ यो विषयमा। मैले एसएलसी दिएपछि ल पढ्ने सोच बनाएँ, पर्सेन्टेज राम्रै थियो, साइन्स पढे पनि स्कलरसिपहरू मिल्ने अवस्था थियो। मैले साइन्स पढ्न चाहिनँ किनभने मलाई ल पढ्नु छ, त्यो भएर साइन्स पढेर किन बढी टेन्सन लिने, बरु राम्रो सोसल साइन्स सब्जेक्टहरू पढ्यो भने मलाई प्रोफेसनमा नि काम लाग्ला, पछि लको लागि नि काम लाग्छ, ल पनि सोसल साइन्सै हो। त्यो सोचेर मैले सजिलो सब्जेक्ट लिँदा घरमै पनि होइन यस्तो राम्रो मार्क्स आएको मान्छे, त्यो एउटा मनमुटाव भएको थियो भनौँ त्यो बेला। अनि एउटा उमेर पुगिसकेपछि के हुँदो रहेछ नि, मेरो समुदाय भनेको मेरो बुवा आर्मी, अनि त्यहाँ धेरै गुरुङहरू आर्मी हुनुहुन्छ। अनि उमेर पुगेपछि कि विदेश जाने कि भर्ती हुने त्यो थियो। अनि मसँगको साथीहरू पनि एसएलसी दिएपछि विदेश जानुभयो, म चाहिँ यहाँ पढिरहेको छु। अब उता साथीहरू कमाएर घर सर बनाउने सुरसार गर्नुहुन्छ, आफू चाहिँ पेन किन्ने पनि पकेटमा हात हाल्दा विचार गर्नुपर्ने अवस्था, त्यस्ता च्यालेन्जेसहरू थिए बढी नै। त्यसको बावजुद पनि जब पछि रिजल्ट आयो, ल पढिसकेपछि यस्तो अब पढ्दै गएपछि बुझ्नुभयो, बुझिसकेपछि ल यस्तो हो, अब चाहिँ यस्तो हुन्छ भनेपछि त्यो एउटा रिजल्टले चाहिँ घरमा नि बल्ल सान्त्वना दिएको थियो। नत्र भने त्यो एउटा सर्टेन समयमा गएपछि साथीहरू सब कमाउने, आफू चाहिँ पढिराख्दा त्यो एउटा आफैलाई पनि त्यो मनमा मैले केही गर्न सकिनँ अथवा मेरो यात्रा धेरै नै छ, मैले केही सुरुवातै गरेको छैन, त्यो फिल चाहिँ हुन्थ्यो। अनि समाजले पनि त्यही दृष्टिकोणले हेर्थ्यो।
अनि तपाईँले यसरी पढ्दै गर्दाखेरि जब तपाईँले चाहिँ यो स्नातक तह चाहिँ पास गर्नुभयो, उत्तीर्ण गर्नुभयो, यसपछि तपाईँको चाहिँ जब हजुर चाहिँ नेपाल बार काउन्सिल कानुन व्यवसाय अनुमति पत्रको परीक्षाको प्रथम व्यक्ति, नेपालकै प्रथम, हजुरलाई चाहिँ यो रिजल्ट आउँदा चाहिँ तपाईँलाई कस्तो लाग्यो र तपाईँको परिवारले चाहिँ यसलाई कसरी लिइराख्नु भएको थियो?
हजुर हजुर। यो चाहिँ मेरो त्यो अविश्वसनीय क्षण थियो। पहिला अहिले जस्तो नेटमा रिजल्ट पब्लिस हुने बित्तिकै थाहा हुने व्यवस्था त्यो प्रणाली थिएन त्यो बेला, एसएमएस गर्नु पर्थ्यो। काठमाडौँको साथीभाइहरूले चाहिँ बार काउन्सिलमै गएर रिजल्टहरू अपडेट भइहाल्नुहुन्थ्यो, बरु रिजल्ट पब्लिस हुन लाग्यो अरे भन्नेसम्म थाहा थियो मलाई। त्यसपछि डाइरेक्ट साथीहरूले फोन गर्नुभयो, ल बधाई छ यस्तो रिजल्ट आयो भन्दा मलाई चाहिँ अब साथीभाइहरू मजाक गर्नुभयो होला भन्ने त्यो लागेको थियो। र अर्को कुरा भनेको जब यो रिजल्ट आयो मेहनत त गरेको आफ्नो ठाउँमा छ होइन, तर यो रिजल्ट मैले त्यो कहिले पनि मैले तयारी गर्छु, आफ्नो मेहनत गर्छु, तर मैले यो ऱ्याङ्कको लागि तयारी गर्दैछु अथवा मैले यति पाउनुपर्छ भनेर मैले कहिल्यै तयारी गरिनँ। र त्यो कारणले गर्दा रिजल्टको एक्सपेक्टेसन पनि थिएन। मलाई यो थाहा थियो कि राम्रो मार्क्स आउँछ, म पास हुन्छु, लाइसेन्स आउँछ मेरो भन्ने थाहा थियो, तर त्यो एक नम्बरमै नाम निस्किन्छ भन्ने चाहिँ मलाई पनि त्यो अन्दाज थिएन। अनि साथीहरूले त्यसरी फोन गर्दा पनि उनीहरूले मलाई आज मूर्ख बनाए भन्ने चाहिँ लाग्थ्यो। अनि सिचुएसन पनि कस्तो थियो भने म यात्रा गरिराखेको बेलामा फोन आएको थियो, अनि त्यो भएर पनि अब त्यो माहौलमा त्यो भनौँ त्यो इन्जोय गर्ने भन्दा पनि यात्राकै दौरानमा भएको पानी परिरहेको अवस्था थियो। त्यो अझै पनि सम्झिँदा त्यो साथीहरूले एउटा रमाइलो गर्नुभयो भन्ने चाहिँ लाग्छ। तर त्यो पछि पनि जब साथीहरूसँग भेट भयो, तपाईँले मेहनत गरेको रिजल्ट आछ भनेर मलाई जुनले पढ्न धेरै प्रोत्साहन गर्नुहुन्थ्यो, त्यही साथीबाट मैले रेस्पोन्स पाएँ। बेलुका पख एकजना साथीले फोन गरेरै रुनुभएको थियो, तिमीलाई हेरेर म मोटिभ भएँ, तिमीले यो सबको बावजुद पनि गऱ्यौ भनेर। त्यो देख्दा चाहिँ जस मैले मेहनत चाहिँ गरेकै हो, मेहनत अनुसारकै आएकै होला भन्ने चाहिँ लाग्छ। जस साथीहरूको लागि त्यो प्रेरणा पनि भयो, धेरैलाई खुसी पनि बनायो, घर परिवार खुसी हुनुभयो। विशेष गरी छोराले अहिलेसम्म पढेको मात्रै छ, केही गरेको छैन भन्ने थियो। अब त्यो समाजको लागि पनि जुन अरूको छोराले कमाए अब उसले पढिरहेछ के गरेको हो भन्ने अवस्था थियो, त्यो चाहिँ एउटा ल राम्रो गरेर छ भन्ने एउटा सकारात्मक सोच चाहिँ त्यहाँबाट बनेको चाहिँ लाग्छ मलाई।
त्यही त, हजुरबाट सिक्नुपर्ने धेरै कुरा, मैले पनि धेरै कुरा सिक्नु छ होइन। हजुरलाई हेरेर पनि मलाई एउटा मोटिभेसनल टाइपको फिल आउँछ होइन। हजुरले जसरी रुल्स फलो गर्नुहुन्छ, हरेक कुरालाई स्ट्रिक्टली लिनुहुन्छ। अब हजुरले चाहिँ मानव अधिकारको धेरै मुद्दाहरू हेर्नुहुन्छ होइन, कि तपाईँले चाहिँ मानव अधिकारको धेरै मुद्दा हेर्ने कारण चाहिँ के हो?
हजुर, यो मानव अधिकारको मुद्दा भनेको त्यो मुद्दा मात्रै नभइकन व्यक्तिको जीवनसँग जोडिएका कुराहरू हुन्छन्, त्यसमा व्यवहारिक पक्षहरू धेरै हुन्छन्। यो मुद्दाहरूमा विशेष गरी मेरो रुचि रहेको भनेको मैले ब्याचलरको एक्जाम दिइसकेपछि त्यो बिचमा राष्ट्रिय मानव अधिकार आयोगले एउटा इन्टर्नसिपको फर्म खुलाएको थियो। त्यसमा चाहिँ एकजनालाई अथवा त्यो आवश्यकता अनुसार नियुक्त गर्दो रहेछ, जुन चाहिँ पिछडिएका वर्ग दलित समुदायहरू हुन्छन् तिनीहरूको लागि मानव अधिकार सम्बन्धी एउटा ज्ञान पनि हुन्छ, त्यो क्षेत्रमा बसेर केही योगदान पनि हुन्छ भनेर त्यो नियुक्त गरेको हुँदो रहेछ। अब त्यो मैले साथी मार्फत थाहा पाएपछि फर्म भरेँ, मेरो नियुक्ति पनि भयो त्यहाँ। मैले 6 महिना काम गरिसकेपछि त्यसमा बल्ल मलाई इन्ट्रेस्ट बस्या हो। अनि बिस्तारै काम गर्न थालेँ। काम गरिसकेपछि त्यहाँको सर म्याडमहरूले नि विश्वास गर्नुभयो। अनि त्यो मुद्दाहरूसँग, त्यो मानव अधिकारसँग सम्बन्धित मुद्दाहरूसँग म भावनात्मक रूपमा जोडिने कुरा चाहिँ व्यवहारिक पक्ष धेरै हुन्छ, त्यसमा मानिसको जीवनसँग सम्बन्धित दैनिक जीवनसँग जोडिएका कुराहरू धेरै हुन्छन्, पक्षहरू धेरै हुन्छन्। लगायत मलाई अहिले अधिवक्ता भनेर चिनाउनको लागि त्यो जग बसाल्ने मुद्दाहरू भने पनि राष्ट्रिय मानव अधिकार आयोगले रिफर गरेको त्यही मानव अधिकार सम्बन्धी मुद्दाहरू नै भएको हुँदा हो। अब त्यो मानव अधिकारको मुद्दा त विशेष गरी अदालतमा चाहिँ चल्दैन चल्न त, यद्यपि मानव अधिकार आयोगले रिफर गरेका मुद्दाहरू चाहिँ मैले हेरेको भएर अब त्यहाँ बालबालिकाको इस्युहरू हुन्थ्यो, महिलाहरूको इस्यु हुन्थ्यो, विशेष गरी यो दुईवटा क्षेत्रको मुद्दाहरूलाई बढी हेरेको भएर त्यो त्यहीँबाट मेरो जग बसेको हुनाले यसमा अलिकति बढी लगाव हो।
त्यही त, हजुरले अहिलेसम्म धेरै नै मुद्दाहरू हेरिसक्नु भएको छ होइन, वकालत गरिसक्नु भएको छ। कतिवटा मुद्दाहरू हजुरले अहिलेसम्म वकालत गर्नुभएको छ?
अब यसको टेन्टेटिभ हिसाबै त मैले राखेको छैन, अझै पनि दिनमा नर्मल्ली एउटा मुद्दाहरूको पेशी चढेको हुन्छ, बहस गरिन्छ।
हजुर,
अब यो मानव अधिकारकै अब यो हजुरले आइडिया दिनुभयो, अब चाहिँ म अभिलेख चाहिँ राखौँला यो विषयमा।
हुन्छ। अनि हजुरलाई चाहिँ यसरी अब यत्रो मुद्दाहरू हेरिराख्नु भएको छ होइन, अनि यस्तो बेलामा चाहिँ तपाईँले यत्रो वर्ष वकालत गर्नुभयो, अब हजुरले चाहिँ न्यायलाई चाहिँ कसरी परिभाषित गर्नुहुन्छ?
हजुर, यो न्यायलाई परिभाषा गर्ने कुरा एकदम म आफैमा एकदम चुनौतीपूर्ण कुरा हो। अब मेरो +2 लेभल पनि समाजशास्त्र मानवशास्त्रसँग सम्बन्धित, अनि कानुन आफैमा सामाजिक विज्ञान हो, समाजसँगै जोडिएको हुन्छ, समाजकै गतिविधिसँग जोडिएको हुँदा अब न्याय यो राज्यले बनाएको संयन्त्रलाई र त्यो संयन्त्र बमोजिम प्राप्त गरेको जुन एउटा रिजल्ट छ, परिणाम, त्यसलाई न्याय मान्ने कि अथवा वास्तविक न्याय मान्ने, म यसैमा दोधार छु वास्तवमा। अब राज्यले एउटा संयन्त्र बनाइदिएको हुन्छ, कानुन बनाइदिएको हुन्छ, यो बमोजिम यो गर्नु भने हुन्छ, अदालतहरू त्यसै नै चल्छ।
त्यो वास्तविक रूपमा हामीले त्यो अदालतबाट भएको फैसलालाई सम्मान गर्नुपर्छ। तर कतिपय अवस्थामा ती फैसलाले पनि कागजी त्यो कानुनले पनि सही रूपमा मान्यमा न्याय नदिएको चाहिँ त्यो व्यवहारिक रूपमा म आफैले फिल गरेको कुरा पनि हो। त्यो देखेको मुद्दाहरू हेर्दा देखेको कुरा।
अनि हजुरलाई चाहिँ एउटा यो कुरा चाहिँ कस्तो लाग्छ, भन्छन् होइन वकिलले कालोलाई सेतो भन्छ, सेतोलाई कालो भन्छ, यो जात त राम्रो होइन भन्ने खालको एक प्रकारको यो हाम्रो समाजमा चाहिँ अब के भन्ने, अब नकारात्मक के अरे कथ्य भन्ने कि अथवा के भन्ने, यसमा तपाईँको के भनाइ छ?
यो भनाइ मैले जहाँ पनि सुन्छु र स्पष्टीकरण पनि खोज्नुहुन्छ चिन्नेहरूले। अनि कतिपय साथीहरूसँग बस्दा ए मेरो साथी वकिल छ, मैले जे गरे नि हुन्छ, यो खाले कुराहरू पनि आउँछ होइन। वास्तवमा त्यस्तो हुँदैन। अदालतमा तथ्यको परीक्षण हुन्छ, प्रमाणको परीक्षण हुन्छ, कानुन सकारात्मक परिवर्तनको लागि बनेको हुन्छ, न्याय दिनको लागि बनेको हुन्छ। र वकिल कहिल्यै पनि त्यो आफ्नो इथिक्सभन्दा बाहिर गएर काम गर्दैन, गर्नु पनि हुँदैन। त्यो कारणले गर्दा यो कालोलाई सेतो भन्दा पनि कम्पेरिजन गराउने काम वकिलले गर्ने हो। यो कुरा योभन्दा यो कालो हो, योभन्दा यो सेतो हो, त्यो कम्पेरिजन गराइन्छ। त्यो पनि अघि मैले भनिहालेँ, तथ्यमा आधारित भएर, प्रमाणमा आधारित भएर, कानुनमा आधारित भएर गर्छ। अब यो चाहिँ गलत भाष्य अथवा गलत यो भनाइहरू चाहिँ व्यापक भइरहेछ, यो चाहिँ बुझ्नु भएको छैन।
र यसमा चाहिँ किन भनिन्छ भने अब यस्तो भनिन्छ कि मेनली प्राइभेट वकिलहरूले चाहिँ के गर्छ भने चाहिँ जुन चाहिँ अब थाहा छ कि यो मान्छे कसुरदार, यसले कसुर गरेको भने प्रत्यक्ष देखिए तापनि होइन, उसले चाहिँ हेल्प माग्न आयो भने चाहिँ दिनुपर्छ हेल्प भन्ने एक प्रकारको कुरा छ होइन, त्यही भएर यस्तो भन्छ जस्तो लाग्छ।
अब त्यो बुझाइमा भर पर्ने कुरा हो। अघि नै मैले भनिसकेँ, वकिलको पनि आफ्नै कोड अफ कन्डक्ट छ, त्यसको बाहिर जाँदैन, उसले मुद्दा सेटिङ गर्दैन, उसले तथ्यमा आधारित भएर बहस गर्छ, प्रमाणहरू सही पेस गरेको हुन्छ। तर वकिलले कतिसम्म गर्छ भने सबै कसुरलाई राज्यले त्यो अब कर्तव्य ज्यानकै मुद्दा हेर्ने हो भने पनि त्यो ज्यान सम्बन्धी कसुरलाई पनि विभिन्न क्याटेगोरी गरेको छ। हरेक मुद्दाहरूमा कसुरको गम्भीर्यता बढाउने अवस्था हुन्छ, घटाउने अवस्था हुन्छ। हामीले चार्ल्स शोभराजकै केस हेर्ने हो भने त्यसमा पनि 80% बढी कैद बसिसकेको छ। त्यो भएर ज्येष्ठ नागरिक पनि भएको भएर उसलाई चाहिँ न्यायालयले नै के गरेको छ भने ल उसलाई चाहिँ रिहा गरिदिए हुन्छ भनेर आदेश गरे हो नि। न्याय अधिवक्ताले, वकिलहरूले, कानुन व्यवसायले गर्ने भनेको त्यही हो। कानुनी रूपमा केही कुराहरू छुट पाउनु अवस्था छ, हरेकको पृष्ठभूमि एउटै हुँदैन। त्यो पृष्ठभूमिले उसलाई केही सजाय कम हुन अथवा उसको हितमा हुन्छ भने त्यो चाहिँ न्यायाधीश समक्ष पेस गरिदिने हो।
अनि हजुरले अहिलेसम्म यत्रो वर्षमा हेरेको मुद्दाहरूमा चाहिँ सबैभन्दा राम्रो र कहिले पनि बिर्सिन नसक्ने त्यस्तो कुनै मुद्दा?
यो कस्तो हुँदो रहेछ भने अब आजकल त मुद्दाहरू हेर्दा हेर्दा यो एउटा काम हो भन्ने भइसक्यो। सुरु सुरुको मुद्दाहरू चाहिँ अलिक भावनात्मक रूपमा नजिक हुँदो रहेछन्, किनभने त्यसमा सङ्घर्ष धेरै हुन्छ। आफूले सुरु प्र्याक्टिस गर्दा अहिले बरु अभ्यस्त भइसक्यो, कसरी कुन काम गर्न सकिन्छ थाहा हुन्छ। त्यो बेलामा हरेक कुरा सोधेर गर्नुपर्ने हुन्थ्यो, आफूभन्दा अग्रजको गाइडेन्स लिएर गर्नुपर्ने हुन्थ्यो। त्यो छन् मुद्दाहरू अब नामै छ किटान नगरौँ। यस राष्ट्रिय मानवाधिकार आयोगले रिफर गरेकै केसहरू पनि एउटा मुद्दा 73 सालमा दर्ता भएको थियो, मैले लाइसेन्स लिएपछि 74को मङ्सिरतिर म कहाँ आयो बल्ल त्यो मुद्दाको अलि अगाडि बल्ल कार्यान्वयनको मिलापत्र भएर अहिले अगाडि बढिरहेछ। अब त्यस्ता मुद्दाहरू पनि हुन्छन्, जबकि त्यो माना चामलको मुद्दा थियो, खाना दिएन भनेर परेको मुद्दा थियो होइन। यस्तो कुराहरूले चाहिँ छुन्छ, समयमै न्याय पाएको भए, बच्चा पनि छ एउटा, पत्नी हो, यस्ता मुद्दाहरू समयमै न्याय नपाउँदा मेरै तर्फबाट केही गर्न सकिएन कि अथवा कतिपय संयन्त्रले नै असर गर्ने कुरा हुन्छ। फेरि मिल्ने कुरा वादी प्रतिवादी दुवै पक्षको पनि सहमत भयो भने छिटो न्याय दिने नै हो। अदालतले पनि आफ्नो संयन्त्र पालना गर्ने हो, कार्यविधि पालना गर्नुपर्छ।
गोपनीयता कायम राख्दै त्यो कुनै पनि एउटा मुद्दाको बारेमा भन्न मिल्छ सर?
ठिकै छ, एउटा यो इस्यु चाहिँ सानो हो। हुन त एउटा वकिलको लागि, करियरको लागि हरेक मुद्दाहरू सानो चाहिँ हुँदैन। हरेक व्यक्तिको पीडा आफ्नो आफ्नो ठाउँमै ठुलो हुन्छ अनि अन्याय सहनु जस्तो ठुलो पीडा केही पनि हुँदैन। मैले सुरुमा आफैले दर्ता गरेर आफैले सर्ट आउट गरेको एउटा मुद्दा थियो बालबालिका सम्बन्धी।
मुद्दा सामान्य थियो त्यो, यो साइबर क्राइम अन्तर्गत जाने भने पनि अब त्यो बेला त्यो मुद्दा काठमाडौँमा मात्रै हेर्ने, त्यो भएर पक्षहरू मजदुरको काम गर्ने, उनीहरूसँग नागरिकताको प्रमाणपत्र पनि थिएन। अदालतमा मुद्दा दर्ता गर्नको लागि परिचय पत्र खोज्छ, त्यो केही नभएको हुनाले उहाँहरूले मजदुरको काम गर्नुहुँदा ठेकदारसँग कन्ट्याक्ट गरेर एउटा मजदुरको कार्ड भयो भने बनाइदिनु, उहाँहरूलाई अन्याय परेको छ, मुद्दा दर्ता गर्नु परेको छ भनेर त्योसम्मको परिवेशहरू मिलाएर मुद्दा अदालतमा जाँदा त्यो दसैँ अगाडिबाट दौडधुप गरेको मुद्दामा तिहारपछि मात्रै दर्ता भएको थियो। अनि त्यो बेलामा त्यो यस्तो सामान्य मुद्दा घरै मिले नि हुन्थ्यो भन्ने कुरा उहाँले गर्नुभएको थियो। त्यो गाली, लिखित गाली बेइज्जती भनेर हामीले दर्ता गरेका थियौँ। सायद त्यो कास्की जिल्ला अदालतको पहिलो गाली बेइज्जती मुद्दा होला जसमा प्रतिवादीलाई 2 महिना कैद भएको छ। अनि त्यो भइसकेपछि एउटा रिकग्निसन चाहिँ मिलेको थियो मलाई अधिवक्ताहरूबाट पनि। त्यसको बहस गर्न आउँदा यताबाट म एक्लै थिएँ, उताबाट वरिष्ठ अधिवक्तासहित अन्य 2 जना अधिवक्ताहरू 3 जना आउनुभएको थियो। सुरुमा 3 जना देख्दा म आफूलाई डर लागेको थियो, किनभने एक्लै थिएँ म, नयाँ पनि थिएँ। त्यो चाहिँ अलिकति छुन्छ। अनि त्यो बच्चा त्यो बेलामा त्यो घटनाको कारणले स्कुल जान पनि सकेको थिएन र पछिल्लो समयमा अपडेट हुने बेलासम्ममा ऊ चाहिँ स्कुल जान माने छैन भन्ने चाहिँ थियो। आजकल उहाँहरू कन्ट्याक्टमा नि हुनुहुन्न पक्षहरू।
ए ठिक छ।
यो आजकल अझै पनि मलाई त्यो बच्चाले के गरिरह होला अहिले भन्ने चाहिँ त्यो लागिरहेको छ। यो चाहिँ अलिकति मनमा छुने चाहिँ मुद्दा थियो।
अहिले चाहिँ हजुर कानुन व्यवसायी भइसकेपछि जसरी तपाईँले चाहिँ आफ्नो बालपनमा चाहिँ एक प्रकारको भेदभाव सहनु पर्ने थियो, सहनु परेको थियो, यसरी नै अहिले यो पेसामा आइसकेपछि फेरि पनि तपाईँलाई तपाईँकै समुदाय यो समुदायबाट आएको भएकाले त्यस्तो कुनै पनि खालको भेदभाव अथवा चाहिँ हेपाई प्रवृत्ति खालको कुनै कार्य त्यस्तो सहनुपर्छ कि पर्दैन?
यो विषयमा अब म यो कस्तो प्रोफेसनमा म इन्टर गरेँ भने अब यहाँ सबै अधिवक्ताहरूलाई राज्यले विद्वान भनेर सम्बोधन गर्छ। त्यो भएर यो प्रोफेसनमा चाहिँ मलाई त्यस्तो चाहिँ भोग्नु परेको छैन, फेस गर्नु परेको छैन। यद्यपि कहिलेकाहीँ जातीय भेदभाव, छुवाछुत सम्बन्धी मुद्दाहरू आउँदा मलाई त त्यस्तो छैन, तर कतिपय साथीहरूलाई ऊ त जातीयताको मुद्दै बोकेर हिँड्ने मान्छे हो, अभियन्तै हो होइन। अलिकति त्यो अभियन्ता पनि सकारात्मक तरिकाले व्याख्या गर्नुभन्दा पनि उहाँहरूको त्यो अलिकति व्यङ्ग्य गरे टाइपको त्यो चाहिँ देखिन्छ। तर मैले चाहिँ त्यस्तो भोग्नु परेको छैन। यो विद्वान वर्गहरूकै म सर्कलमा छु, उहाँहरूबाट समान व्यवहार पाउँछु। त्यो खाले व्यवहार चाहिँ यो प्रोफेसनमा आइसकेपछि पाएको छैन।
अब हजुर चाहिँ एउटा शिक्षक, विद्यार्थी अनि एउटा कानुन व्यवसायी हुनुहुन्छ होइन, अब यो सबै कुरालाई चाहिँ तपाईँले कसरी म्यानेज गर्नुहुन्छ?
हजुर, यो सबै म्यानेज गर्ने भनेको आफ्नो कार्यतालिकाबाटै हो। जस्तै म साथीहरूसँग बस्दा पनि त्यो आफ्नो कहीँ न कहीँ काम गर्ने टाइम छुट्टै राखेको हुन्छु अथवा आफ्नो काम सकेर हिँडिरहेको हुन्छु। आफ्नो एउटा भिजन हुनु पर्यो अनि आफ्नो एउटा टार्गेट सेट गर्नु पर्यो, यो समयसम्ममा म यो काम सक्छु र त्यो अनुसारको कार्यतालिका बनाएपछि सबै कुरा म्यानेज हुन्छ जस्तो लाग्छ।
अनि हजुरको चाहिँ यो कानुन व्यवसाय भइसकेपछि तपाईँको त विवाह पनि भइसकेको छ, हजुरको परिवारले, हजुरको पत्नीले चाहिँ यो पेसालाई कसरी लिनुहुन्छ?
हजुर, होइन, यो पेसा भनेको अब जुनसुकै कानुन पढ्ने विद्यार्थीहरू हुनुहुन्छ, मै पनि विद्यार्थी हो, प्रोफेसनमा हुनुहुन्छ, उहाँहरूको त्यो जीवनभरिको काम नै पढ्ने हो। अनि त्यो बसेर पढेको चाहिँ फेरि कतिपयले कामै मानेका पनि हुँदैनन्। यद्यपि मेरो पत्नी पनि कानुन पढ्दै हुनुहुन्छ अहिले, त्यो भएर उहाँले राम्रोसँग बुझ्नुभएको छ। कहिलेकाहीँ चाहिँ अलिकति बढी मेहनत गरेको देखेको होला, यति धेरै नै गर्नु पर्दैन भन्ने चाहिँ त्यो गुनासो चाहिँ आउँछ। यद्यपि उसलाई राम्रोसँग थाहा छ यो पेसा यस्तो हो, अब कतिको भविष्य जोडेको हुन्छ, कति व्यक्तिहरूको न्यायसँग सम्बन्धित कुरा र सेन्सिटिभ विषयवस्तुहरू हुन्छ भन्ने उसलाई राम्रोसँग थाहा छ।
ठिक छ। हजुर चाहिँ हाम्रो नेपालको राजनीतिक विषयहरूमा पनि कतिको अपडेट रहनुहुन्छ?
म राजनीतिक विषयहरूमा पहिला पहिला चासो हुने स्वाभाविकै हो। आजकल न्युज हेऱ्यो भने राजनीतिक विषयवस्तुको समाचारहरू सुन्दा एउटा जाँगर, एउटा सकारात्मक ऊर्जा उत्पन्न हुनुपर्ने हो।
त्यो सबै न्युजहरू सुन्दा त्यो आफैलाई झन् डिप्रेसन होला जस्तो लाग्ने भएर आजकल म त्यति अपडेट चाहिँ हुँदिनँ। यद्यपि यस्तो भइरहेछ भन्ने सामान्य चाहिँ थाहा हुन्छ। त्यो सम्बन्धमा मैले एकदम साँचो कुरा भन्दा प्रधानमन्त्री राष्ट्रपति बाहेक अरूको नाम पनि मलाई थाहा छैन, त्यो चासो राख्नुपर्छ जस्तो पनि लाग्न छोडिसकेको छ।
भनेपछि हजुर पनि अब नेपालको राजनीतिलाई लिएर अरू पनि धेरै मान्छे अहिले नेपालको धेरै जनता चाहिँ यही कुराले डिप्रेस छन् कि हाम्रो नेपाल बन्ने भएन, यही कुरामा हजुर पनि सहमत हुनुहुन्छ?
असन्तुष्टि हो, जे हुनुपर्ने हो, जस्तो प्रणाली चल्नुपर्ने हो, त्यो चाहिँ अझै भइसकेको छैन। जनताले चाहेको व्यवस्था अथवा जनताले चाहेको त्यो परिवर्तन अझै महसुस गर्न सकिरहेको छैनन् भन्ने चाहिँ अब यो डाटाले पनि देखाउँछ। अब यो सबै अहिले नेपालमा उठ्ने आवाजहरू यसैसँग सम्बन्धित नै छन्।
यसरी त यो पनि कुरा बुझ्न सकिन्छ कि अब नेपालमा बनेका ऐनहरू, नियमावली छ अनि त्यसपछि संहिताहरू छ, यी सबै कानुनहरू चाहिँ त्यति राम्रोसँग पालना गरिँदैन, स्ट्रिक्टली फलो गरिँदैन, त्यसलाई चाहिँ कानुन भए पनि कार्यान्वयन गरिँदैन र भएको पनि राम्रो छैन भन्न मिल्छ कि मिल्दैन होला सर?
कानुन बनाउँदा सकारात्मक परिवर्तन ल्याउँछ भनेर बनाउने हो। कुनै पनि कुरा प्रयोग नगरिकन थाहा हुँदैन यो राम्रो छ नराम्रो छ भन्ने कुरा। अब त्यो प्रयोगमा आउँदा केही कुराले सोचे जतिको प्रतिफल दिन सक्दैनन् अथवा के गर्दा राम्रो हुनसक्छ त्यो संशोधन गर्ने प्रक्रिया छ। कानुनहरू खारेज हुन्छन्, संशोधन हुन्छन्, त्यो एउटा पाटो भयो। यद्यपि अब कार्यान्वयनको पाटो हेर्ने हो भने त नेपालमा अहिले यो अशान्ति भइराखेको, यति धेरै आवाजहरू उठिराखेको भनेको त काहीँ न काहीँ हाम्रो सिस्टममा कार्यान्वयनको पाटो फितलो छ, त्यो संविधानको मर्म एक थरी काम अर्को थरी भइराखेकै भएर आवाज आएको त हो नि।
त्यही त। अनि अब यस्तो भनिन्छ नि, अब नेपालमा चाहिँ कुनै पनि ठाउँमा यदि चिनेको मान्छे भयो भने चाहिँ त्यो राम्रोसँग भइन्छ होइन, बरु त्यो बेरितै किन नहोस् तर त्यो चाहिँ काम चाहिँ हुन्छ। तर भने चाहिँ जुन हुनुपर्ने हो त्यसको लागि चाहिँ अविलम्ब गर्ने, त्यसपछि गएर चाहिँ आफ्नो अधिकारभन्दा बाहिरको काम गर्ने, कानुनले उपचारको व्यवस्था गरे तापनि धेरै मान्छेले चाहिँ त्यसलाई चाहिँ व्यवस्था गरेर आएका हुन्छन् होइन। अब यसमा चाहिँ तपाईँको के भन्नु छ?
अब यो मेरो आफ्नै व्यक्तिगत भोगाइहरू पनि छ। म अधिवक्ता हो। नर्मल्ली अब त्यो आफूले बाइक स्कुटर चलाउने भएको भएर ज्याकेट लगाएर हिँड्छु प्रायः। म आफै सेवा लिन कतिपय ठाउँमा जाँदा मैले पोजिटिभ रेस्पोन्स पाउँदिनँ। जब म आफ्नो कोट लगाएर जान्छु त्यो ठाउँमा पहिल्यै के हो भनेर सोध्न आउनुहुन्छ। त्यो छ, मान्छे अलिकति पावरको दम्ब देखायो भने काम हुने, नत्र त्यो म आफैले फेस गरेको भएर अब सबै ठाउँमा त्यो पनि नहोला, अपवाद त हरेक कुरामा हुन्छ। अब अहिलेको सबै सिनारीहरू हेर्दा जस 100% त्यो सही नभए पनि हुन्छ, त्यो केही न केही प्रभाव पार्छ। किनभने कुनै पदमा बसेको व्यक्ति मै पनि आफ्नो मान्छेको हो भने केही गरौँला, त्यो आफ्नो ठाउँमा होला होइन, त्यो म पनि अछुतो नहोला, म सबैलाई राम्रो गर्छु भन्दा भन्दा काहीँ न काहीँ केही न केही बायस त हुन्छु नै।
अनि अब हजुरले अब फेरि कति व्यक्तिहरू चाहिँ, कति स्टुडेन्टहरू चाहिँ ल पढ्न चाहिँ अहिले एकदम धेरै नै हुलदङ्गा नै छ। यसमा चाहिँ अब तपाईँ उहाँहरूले के भन्न चाहनुहुन्छ युवाहरूलाई, अब युवाहरूलाई कानुनको विषयमा चाहिँ कानुन पढ्दा गर्दा अब आउँदा झन् धेरै कम्पिटिसन छ पहिलाभन्दा धेरै लमा, यसमा चाहिँ तपाईँहरूले के भन्नुहुन्छ?
अब यो चुनौतीसँगै अवसर पनि त्यति नै हुन्छन्। अहिले पछिल्लो समयमा कानुनको महत्त्व धेरैले बुझ्नु भएको छ, यो चाहिँ सकारात्मक पक्ष हो। सबै कुरा कानुनले गर्छ, कानुन राम्रो बन्यो भने सबै कुरा राम्रो हुन्छ भन्ने यो राम्रो यो सोच हो। आउनुभएको छ धेरैलाई। अहिले त अब यो स्थानीय तहमादेखि लिएर सङ्घसम्मै विभिन्न राजनीतिक दलबाट प्रतिनिधित्वहरू छानिनु भएको छ होइन, सांसदहरू हुनुहुन्छ, झन् उहाँहरूले महत्त्व बुझ्नुभएको छ। त्यो भएर पनि कानुनको महत्त्व कति छ भन्ने कुरा भइरहेछ। जो जो युवाहरू आउनुहुन्छ उहाँहरू जो कानुन व्यवसायमा प्रवेश गर्दै हुनुहुन्छ अथवा कानुन अध्ययन गर्ने सोच राखिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ यो एउटा कुनै ट्रेन्ड चल्या हुन्छ नि, कानुन पढ्ने ट्रेन्ड चलेको भन्दा पनि यसको महत्त्व बुझेर आइदिनुहोस्। अनि योबाट समाज पुरै राष्ट्र नै परिवर्तन गर्न सकिन्छ। त्यो शक्ति चाहिँ कानुनमा हुन्छ, त्यो बुझेर आउनुहोस्, सकारात्मक सोचका साथ आउनुहोस् भनेर भन्न चाहन्छु।
हजुर चाहिँ अब पहिलाको, अहिले त त्यति धेरै छैन, तर पहिले अलि तपाईँको समयमा चाहिँ सिमानाकृत समुदाय भनेर नै चिनिन्छ यो समुदायलाई। यस्तो समुदायबाट आएर अहिले यत्रो अधिवक्ता भइसक्नु भएको छ। कतिले तपाईँले न्याय अन्यायमा आफू स्वयं अन्यायमा रहँदा अहिले अरूलाई न्याय दिने यस्तो ठाउँमा हुनुहुन्छ हजुरले। त्यसो भए तपाईँले अहिले चाहिँ त्यस्तो समुदायको लागि के गरिराख्नु भएको छ?
यो म आफैले न्याय दिने भन्दा पनि न्याय पाउने कुरा मैले सहजीकरणको भूमिका गरेको हो।
हजुर सर।
अब यसमा मैले गर्नुपर्ने अथवा गरेको कुरा, गर्न सक्ने कुरा भनेको चाहिँ के हुन्छ भने मैले यो क्षेत्रमा मेरो परिवर्तन भनेको शिक्षाले ल्याएको कुरा हो। अनि मैले पहिलो प्रायोरिटी चाहिँ शिक्षा प्रदान अथवा पाउनुपर्छ भन्छु। उचित शिक्षा, गुणस्तर शिक्षा पायो भने मैले जे कुरा अहिले पाइराखेको छु शिक्षाकै माध्यमबाट पाएको, अरू केही कुराले पाएको होइन। त्यो कारणले गर्दा शिक्षाबाट हुनुपर्छ। अर्को भनेको आफ्नो समुदायको लागि, आफ्नो भनौँ न समुदाय मात्रै नभनौँ, मैले सबैलाई हेर्छु जुन व्यक्ति आर्थिक रूपमा विपन्न हुनुहुन्छ उहाँहरूले पैसाको कारणले अन्याय भोग्नुपर्छ भन्ने मान्यता चाहिँ म राख्दिनँ। त्यही भएर उहाँहरूको आर्थिक अवस्था ठिक छैन भने कतिपय कुराहरू अब हुन त यो प्रोबोनो सर्भिस अदालतबाट उपलब्ध गराउनको लागि पहल गर्ने हो कुरा हो। यद्यपि मैले आफ्नै तवरबाट पनि कति धेरै मुद्दाहरू प्रोबोनो गरिरहेको हुन्छु। त्यो रेकर्डेड हामीलाई मात्रै थाहा हुन्छ, अब त्यो बाहिर चाहिँ आउँदैन। त्यो खास अदालतबाटै हुनुपर्ने कुरा हो। अदालतले प्रोबोनो सर्भिसको लागि अधिवक्ताहरू माग गर्छ, जो जो इन्ट्रेस्टेड छन् उनीहरूले वर्षमा यतिवटा मुद्दा प्रोबोनो गर्छु भनेर दिएका हुन्छन्। यद्यपि मैले चाहिँ आफ्नै तवरबाट जो पछि अलि आर्थिक रूपमा विपन्न छन् उनीहरूको लागि चाहिँ अदालतमा लाग्ने शुल्क मात्रै हेरेर अथवा आंशिक शुल्क लिएर त्यो सेवा दिइराखेको छु। र यसरी नै जो पीडित छन् उनीहरू चाहिँ कुनै कारणले अथवा भनौँ आर्थिक अवस्थाकै कारणले अथवा केही कुरा असहज हुने र कानुन बमोजिम हुनपर्ने कुराहरूमाबाट वञ्चित हुन नपरोस् भनेर आफ्नो तर्फबाट चाहिँ गरिराखेको छु र गर्ने पनि छु।
यसैलाई हेर्दै जाँदा तपाईँ एउटा कानुन व्यवसायी, शिक्षक र विद्यार्थीको रूपमा अब अगाडि आउने हजुरको लक्ष्य के के छ त? अब के के गर्छु भन्ने सोच्नु भएको छ?
मैले कानुन पेसामा आउनुको मुख्य कारण भनेको म नेपालमै बस्छु भनेर सुरु गरे हो। अध्ययन नै त्यसरी भएको हो। इभन मेरो अब यहाँबाट 20-25 किलोमिटर पर्छ गाउँ, यही ठाउँमै छु भनौँ न। त्यो कारणले गर्दा अबको मेरो उद्देश्य भनेको पनि यही प्रोफेसनसँगै सम्बन्धित हुन्छ। यही प्रोफेसनमै अझै बढी इन्गेज भइयोस्, यही पेसामा अझै बढी इन्गेज भइयोस् भनेर अहिले चाहिँ हामीले शुभम ल इन्स्टिच्युट भनेर सुरु गरेका छौँ। त्यसमा ल पढ्ने स्टुडेन्टहरूलाई जुन प्रवेश परीक्षा हुन्छ त्यसको तयारी क्लासहरू पनि हुन्छ। विशेष गरी बिएलएलबी बारको एक्जामको तयारी पनि हुन्छ, त्यसपछि एलएलएमको पनि हुन्छ। त्योसँगै हामीले एउटा विद्यार्थीलाई काममा पनि इन्गेज गर्न सकियोस् भनेर पछि कानुनी अभ्यास गर्ने त्यो परिकल्पना पनि छ। यद्यपि त्यो अब हाम्रो पछिको प्लान हो, त्यो हाम्रो टिम छ, पछि चाहिँ कानुन विद्यार्थीहरूलाई पनि त्यहाँ इन्गेज गर्ने अथवा कुनै स्टुडेन्टले जसले ल प्र्याक्टिस गर्न चाहेको छ, लाइसेन्स छ, उसलाई पनि त्यो सिक्ने माहौल बनाउनको लागि एउटा छुट्टै ल फर्मै सञ्चालन गर्ने, पिआइएलको इस्युहरू हेर्ने, त्यो खाले एउटा फ्रेममा त्यो संस्था दर्ता भएर अहिले चाहिँ अगाडि बढिरहेछ।
शुभम ल इन्स्टिट्युट अहिले नयाँ खोल्नु भएको हजुरले, यसको बारेमा केही भन्न चाहनुहुन्छ?
हजुर, यो शुभम ल इन्स्टिच्युटको कल्पना चाहिँ आजभन्दा 3-4 वर्ष अगाडि त्यही चिया गफ खाँदा खाँदा एकजना भाइ हुनुहुन्छ, अब उहाँ त अहिले एलएलएमलाई पढाउनुहुन्छ, उहाँको र मेरो सल्लाह भएको थियो, हामी एकाडेमिक रूपमा इन्गेज हुनुपर्छ काहीँ न काहीँ परिवर्तन गर्नको लागि भनेर यो कन्सेप्ट आएपछि ठिक छ, हामी पछि कुनै एउटा यस्तो कम्पनी दर्ता गरौँ जसले लिगल एजुकेसन नै प्रोभाइड गरोस् अनि इन्ट्रान्स क्लासहरू पनि चलाउँला अनि पिआइएलको इस्युहरू पनि हेरौँ, लिगल एजुकेसन पनि दिउँ अनि ल रिभ्यूहरू पनि गरौँ भन्ने हाम्रो कन्सेप्ट बनेको थियो। त्यो बेलामा भाइले एलएलएम गर्नुभएको थिएन, रिजल्ट कुर्नुभएको थियो, उहाँ एलएलएम सकेर पनि आउनुभयो। मैले पनि एलएलएमको एक्जाम दिएर आइसकेपछि अब चाहिँ यो राइट टाइम हो भन्ने सोचेर हामीले अर्को एकजना मेरै विद्यार्थी हुनुहुन्छ भानुभक्त लम्साल, उहाँ चाहिँ एकदम काम गर्ने अनि राम्रो पोजिटिभ सोच भएको मान्छे, मेहनत पनि गर्ने, यति तिनजना भएर सुरु गऱ्यो भने राम्रो हुन्छ भन्ने सोच बनाएर भर्खर सुरु गर्दैछौँ।
हजुरले चाहिँ अब आफ्नो बालपनदेखि होइन, बालपन तपाईँको यस्तो समुदायमा बित्यो, तपाईँलाई कहिले यस्तो लागेन कि यदि म अर्को कुनै समुदायमा मेरो जन्म भएको भए मैले कति धेरै काम गर्न सक्थेँ होला जस्तो लाग्यो कि लागेन?
अब यो एउटा कस्तो हुन्छ भने मलाई कतिपय क्लाइन्टहरूले भन्ने कुरा के हो भने उहाँ धेरै बोल्नुहुन्न, चाहिने ठाउँमा मात्रै बोल्नुहुन्छ भन्नुहुन्छ। अनि मैले अरू साथीहरूलाई नि अब्जर्भ गर्छु, जुन साथीहरूले कुनै गतिविधि झ्यापझुप गर्न सक्नुहुन्छ त्यो चाहिँ म गर्न सक्दिनँ। म एउटा यो दलित समुदायमा जन्मेको बेफाइदा चाहिँ त्यो हो, त्यो सेल्फ कन्फिडेन्ट चाहिँ आउँदैन मलाई। त्यो त्यति कुरामा चाहिँ यो मेरो सेल्फ कन्फिडेन्ट अलिकति बढी हुन्थ्यो होला, यस्तो हुन्थेन होला भन्ने कुरा मात्रै पछि त लाग्ने हो, अरू कुरामा मलाई लाग्दैन। किनभने उनीहरूले भन्दा मैले सोसाइटी बढी बुझेको छु, सोसाइटीमा कतिसम्म गतिविधि हुन्छन् त्यो देखेको पनि छु, जुन चाहिँ अरूले देख्न सक्दैन।
हजुर, त्यही त, जसले भोग्छ उसलाई थाहा हुन्छ होइन।
हजुर,
अनि हजुरले चाहिँ आफ्नो यत्रो जीवन अहिलेसम्मको यात्रामा फर्केर यदि जीवनलाई हेर्नु पऱ्यो भने कुन कुरालाई चाहिँ तपाईँले हेर्दा चाहिँ मैले यस्तो गरेँ भनेर आफूले आफैमा एकदम गर्व फिल हुन्छ हजुरलाई?
अब यो गर्व लाग्ने कुरा भन्ने कस्तो हो भने गर्व भनेको कुरा कुरै कामले आफूले गरेको छ भने आफ्नो कामले अरूलाई गर्व हुने हो। सपोज मैले केही कुरा राम्रो गरेँ भने मेरो परिवारलाई गर्व हुनु स्वाभाविक हो, किनभने उसले परिवारको लागि अथवा यो परिवारबाट यस्तो कसैले गरेको थिएन गर्यो भन्ने कुरा हो जस्तो लाग्छ। र मैले कुनै त्यस्तो नयाँ कुरा नि गरेको छैन जुन कुरामा म आफूले गर्व गर्नुपर्ने हो जस्तो चाहिँ लाग्छ। त्यो भएर मैले जे गरिरहेको छु आफ्नो काम आफूले सक्ने मेहनत गरेर इमान्दारीपूर्वक गरेछु जस्तो मात्रै लाग्छ मलाई। त्यो गर्वै गर्नुपर्ने खाले कुनै नयाँ काम गरेछु जस्तो चाहिँ लाग्दैन।
ठिक छ। तर अब हजुरले जसरी आफ्नो जीवनलाई चाहिँ एक प्रकारको रूपमा चाहिँ कार्यतालिकामा ढाल्नु भएको छ, हजुरले चाहिँ हामीले चाहिँ अब के हुन्छ भने एउटा एक प्रकारको चाहिँ हामीले रुल्स एन्ड रेगुलेसन बनाउँछौँ होइन, त्यसलाई अब रुटिन बनाउँछौँ, यति बजी उठ्ने, यति बजे खाने, पढ्ने, यो पढ्ने भनेर हामीले ठ्याक्क टाइम टेबल बनाएको हुन्छौँ, धेरै विद्यार्थीले बनाएको हुन्छन्। तर त्यो एक दिन फलो गर्न सकिन्छ, दुई दिन सकिन्छ, अनि सकिँदैन। तर हजुरले त कार्यतालिका बनाएर अहिलेसम्म जीवनैभर त्यसलाई फलो गरेर राख्नु भएको छ, हरेक तपाईँको टाइम टु टाइम हुन्छ होइन। यो सबैले म्यानेज गरिराख्दा कहिलेकाहीँ तपाईँलाई चाहिँ एक प्रकारको चाहिँ थकान अनि त्यसपछि चाहिँ भयो यो अब म यो गर्दिनँ भने जस्तो केही त्यस्तो अनुभव?
अरूले बनाउने कार्यतालिका र मेरो कार्यतालिकामा के फरक हुन्छ भने म 8 बजीसम्म नै सुत्छु। मेरो कार्यतालिकामा त्यो फ्लेक्सिबिलिटी हुन्छ है। जस्तै जुन कुरा मेरो जुन टाइम मेरो पहुँचमा हुँदैन अथवा त्यो टाइम अनुसार म चल्नुपर्छ भने त्यो सेड्युल म त्यही टाइम त्यसैमा कायम गर्छु। जस्तै अदालतमा म 10 बजे उपस्थित हुनु छ भने म त्यो ठाउँमा 10 बजे उपस्थित हुन्छु। तर मेरो काम छ, मैले गर्नुपर्ने छ भने त्यो म राति 12 बजीसम्म बसेँ भने त्यसलाई म 8 बजीसम्म सुतेर पनि त्यो आफ्नो निद्रा पुऱ्याएको हुन्छु। त्यो मेरो सुत्ने यति बजे भन्ने हुँदैन। आफ्नो हातमा भएको टाइम चाहिँ म आफ्नो तरिकाले त्यो म्यानेज गर्छु। जुन कुरा अरू अनुसार चल्नुपर्ने त्यो टाइम चाहिँ त्यही अनुसारै हुन्छ। त्यो भएर 5 बजे उठ्नुपर्छ अनि त्यसपछि यो त्यो रेगुलर चाहिँ हुँदैन मेरो।
ठिक छ। हजुरलाई चाहिँ अब हजुर चाहिँ कानुनको विज्ञता त भन्न नमिल्ला, तर कानुनको हजुरलाई धेरै कुरा थाहा छ, हजुरले हामीलाई पढाउनुहुन्छ, अहिले हजुरले कति वर्षदेखि पढाइहाल्नु भएको छ। अनि यस्तो अवस्थामा चाहिँ अब आउने युवाहरू जुन चाहिँ कानुनै पढ्ने एउटा परिकल्पना गरेका छन्, त्यस्ता युवाहरूलाई चाहिँ कानुनी क्षेत्रमा आउनुभन्दा अगाडि चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
हरेक क्षेत्रमा आउनु पूर्व त्यसको महत्त्व के हो, त्योबाट के कस्तो उपलब्धि हुन्छ र के कति योगदान गर्न सकिन्छ र त्योबाट आफ्नो इन्डिभिजुअल डेभलपमेन्टमा पनि कति परिवर्तन आउँछ अथवा ल्याउन सकिन्छ भनेर बुझ्न चाहिँ आवश्यक छ। त्यति बुझेर आउनुभयो भने राम्रो प्रतिफल दिन सक्नुहुन्छ, आफ्नो लागि पनि राम्रो प्रतिफल पाउनुहुन्छ।
हजुरले चाहिँ आफ्नो तपाईँले अब हाम्रो हरेक मान्छेको चाहिँ एउटा आइडल व्यक्ति हुन्छ, हजुरलाई चाहिँ यहाँसम्म आउने प्रेरणा चाहिँ को हो अथवा के हो?
अब यस्तो हुँदो रहेछ, यो मान्छे एक्लै कुनै हाइटसम्म पुगेको हुँदैन। एउटा सगरमाथा चढ्ने आरोहीले उसले सगरमाथाको शिखरमा पुगे पनि उसको जुत्ताको डिजाइनदेखि लिएर होइन उसले बनाउने लगाउने कपडाहरूले प्रयोग गर्ने औजारदेखि लिएर उसलाई पथ प्रदर्शक गर्ने गाइडदेखि लिएर उसको सिलिन्डरमा हावा त्यो अक्सिजन भर्ने व्यक्ति सबैको योगदान हुन्छ। यद्यपि अब यो प्रोफेसनमा आइराख्दाखेरि मैले प्रोफेसनमा सम्झिनुपर्ने व्यक्ति र मैले सधैँ सम्झिन्छु पनि, कुनै कुरा गर्नुभन्दा अगाडि उहाँलाई हेर्न चाहने व्यक्ति भनेको हरिप्रसाद सुवेदी वरिष्ठ अधिवक्ता हुनुहुन्छ। उहाँलाई चाहिँ मैले धेरै सम्झिन्छु, किनभने मेरो सुरुवाती चरणदेखि नै मैले जे जे स्ट्रगल गरेछु त्यो उहाँलाई पनि थाहा छ अनि उहाँकै परामर्शमा गरिरहेको हुन्छु। म अहिले जे छु उहाँको ठुलो योगदान छ। त्यो लगायत अब अभियसली परिवार हुने नै भयो। परिवारले सकारात्मक एउटा माहौल नबनाइदिनु भएको भए आज यो ठाउँमा पनि हुन्थेन होला। हरेक बखत सरसहयोग गर्ने साथीभाइहरू उत्तिकै महत्त्वपूर्ण हुनुहुन्छ। अब यो सबैलाई भनिराख्दा प्रोफेसनको हिसाबले हेर्दा मैले चाहिँ यो कानुन व्यवसायमा कुनै व्यक्ति जस्तो हुन चाहन्छु भने उहाँ चाहिँ अघि नै नाम भनिसकेँ मैले, मेरो गुरु हुनुहुन्छ उहाँ। त्यो लगायत सबैको उत्तिकै भूमिका छ। अनि जसले राम्रो चाहनुहुन्छ, सरसहयोग गर्नुभएको छ, उहाँको सरसहयोग पनि मेरो लागि प्रेरणादायी नै हुन्छ। जो जसले मलाई असहयोग गर्नुहुन्छ र अप्ठ्यारो पार्नुहुन्छ त्यो पनि मेरो लागि सिकाइ नै हुन्छ, प्रेरणा नै हुन्छ। म यो कुरामा चाहिँ कमजोर रहेछु, यो कुरा सुधार्नुपर्छ मैले भन्ने चाहिँ महसुस हुन्छ र सुधार्छु पनि।
त्यही त, यस्तो भयो भने व्यक्तिमा आफैले आफैमा चाहिँ पोजिटिभ चेन्ज ल्याउन अत्यन्त सरल पनि हुन्छ। र चाहिँ तपाईँले चाहिँ तपाईँलाई नेपालको राजनीतिक अवस्था कस्तो लाग्छ र चाहिँ कस्तो हुनु पर्थ्यो, कस्तो छ जस्तो लाग्छ हजुरलाई?
अब यो जे हुनुपर्ने हो त्यो हुनुपर्थ्यो। वास्तवमा जे परिकल्पना गरिएको थियो, हामीले समृद्ध नेपाल, सुखी नेपाली भन्छौँ, हरेक विकासको आयोजनाहरू बनिरहेका हुन्छन्, त्योबाट कति लाभान्वित हुनुपर्ने हो त्यो भएका देखिँदैन। उल्टै त्यो माहौल कस्तो बनिरहेछ भने त अहिले सरकारले विकास गर्नको लागि कुनै योजना ल्यायो, ल प्रोजेक्ट ल्याएको छ, मेगा प्रोजेक्ट ल्याएको छ भने अब यसमा सरकार भनौँ न त्योसँग सम्बन्धित व्यक्तिहरूले कति फाइदा उठाउने हुन्, कति भ्रष्टाचार हुने हो, भ्रष्टाचार गर्नकै लागि कुनै एउटा नीति आए जस्तो, योजनाको त्यो डिजाइन आए जस्तो लाग्ने माहौल बनिसकेको छ नेपालमा होइन। त्यो भएर त्यस्तो चाहिँ हुनु हुँदैन। अब सबैले देशलाई माया गर्नुपर्छ, अलिकति सबै कामहरू गर्दा पाउनुहुन्छ, काम गर्ने व्यक्तिहरूले सरसहयोग पाउनुहुन्छ। अब सरकारी नियुक्ति पनि हुन्छन् होइन, उहाँहरूको सल्लाह लिएर राष्ट्रको हितमा काम गर्नुपर्छ जस्तो लाग्छ।
र यदि तपाईँ प्रतिनिधि सभाको सदस्य हुनुभयो भने र चाहिँ तपाईँले चाहिँ एउटा त्यस्तो कानुन संशोधन अथवा चाहिँ केही कानुन बनाउनु पर्यो भने तपाईँले कुन कानुन, कस्तो खालको कानुन चाहिँ लिएर आउनुहुन्थ्यो?
मेरो विचारमा सबैभन्दा स्थायी सरकार भनेको चाहिँ कर्मचारी हो। यदि मैले परिवर्तन गर्ने हो मेरो हातमा हुन्थ्यो भने मैले कर्मचारीलाई यस्तो सशक्त बनाउने खाले कानुन ल्याउँथेँ। उनीहरूको कारणले अब अहिले हामीलाई नर्मल्ली भनौँ न, केटा मान्छे सरकारी जागिर खाएको भए पुग्छ होइन, अस्ट्रेलिया अथवा अमेरिका गएको भयो भने छोरी दिन तयार छ। जबकि कुरै गर्ने भने सरकारी कर्मचारीको सेलरी प्राइभेट सेक्टरमा हुने व्यक्तिले भन्दा कम कमाएको हुन्छ, त्यही पनि त्यस्तो क्रेज छ। त्यो पछाडिको कारण के हो त्यो म बुझ्दिनँ, किन हो कसो हो होइन। तर त्यही सरकारी कार्यालयमा जानु पऱ्यो भने मान्छेलाई जान नपऱ्यो जस्तो हुन्छ कि, जानै नपऱ्यो भने कामै बन्दैन, कुरै बुझ्दैन, अनि राम्रो रेस्पोन्सै गर्दैनन् भन्ने चाहिँ हुन्छ। त्यो भएर देश विकास गर्नमा, योजनाहरू ल्याउनमा, हरेक कुराको योजना तर्जुमाहरू गर्नमा कर्मचारीको भूमिका त्यत्तिकै हुन्छ। त्यो सेक्टरमा उहाँहरू विज्ञ हुनुहुन्छ, उहाँहरूले चाह्यो भने देश चाहिँ परिवर्तन हुन्छ। त्यसलाई लक्षित गरेर चाहिँ मैले कानुन ल्याउने थिएँ ताकि सर्वसाधारणले सहज तरिकाले सेवा पाउने थिए र राज्य जसरी विकास हुनुपर्ने हो त्यसरी नै हुन्थ्यो।
त्यही त, अहिले त यदि यस्तो स्थानीय तहको कुनै पनि कार्यालयमा यदि आफ्नो व्यक्ति छ भने चाहिँ त्यो काम चाहिँ फोनमै गऱ्यो भने पनि भइहाल्छ। तर भने चाहिँ त्यहाँ गएर कति अब एउटा सानो परिचय पत्रै बनाउन जानु पऱ्यो भने एक दिनभरि उस्तै पनि एक दिन पनि कहाँ पुग्दैन, भोलिपल्ट पनि फेरि जानुपर्ने अवस्था आउँछ होइन। त्यति धेरै राम्रो रुल्स एन्ड रेगुलेसन छैन, नीति नियम छैन, अनि कसरी गर्ने भन्ने पनि थाहा छैन, लेखेको पनि छैन केही कुरामा होइन। त्यो भएर यो चाहिँ तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। र तपाईँलाई चाहिँ यस्तो कुनै कुरा जुन चाहिँ तपाईँलाई भन्नु पर्थ्यो जस्तो लागेको छ आज होइन, तर तपाईँले चाहिँ भन्नु पाएँ भन्ने खालको त्यस्तो कुरा, तर मैले नसोधेको नि हुनसक्छ त्यो प्रश्न, त्यस्तो केही?
त्यस्तो त केही पनि छैन। अब यस्तो हो, हुन त म अलिक कमै बोल्ने मान्छे हो, सकेसम्म क्वेसन जति हो त्यतिलाई एड्रेस गर्न सक्यो भने पुगे जस्तो चाहिँ लाग्छ। यद्यपि भन्नुपर्ने कुरा भन्दा पनि हामीले जे गर्छौँ त्यसको परिणाम चाहिँ के हुन्छ त्यो विचार गरेर गर्नुपर्छ जस्तो चाहिँ लाग्छ। त्यति मात्रै गऱ्यो भने पनि धेरै कुरा परिवर्तन हुनसक्छ।
ल ठिक छ, तपाईँलाई धेरै धेरै धन्यवाद सर। आजको कस्तो लाग्यो तपाईँलाई?
ल, हजुरलाई पनि धन्यवाद यो मौका दिनुभयो।
हजुर।
म यसरी पहिलोपटक नै आएको, खासै आउँदिनँ र हजुरले अब मेरो प्रोफाइलहरू पनि हेर्नुभयो होला, म त्यो सोसल मिडियाबाट पनि धेरै नै टाढा छु। त्यो न्युजहरू अपडेट हुन मात्रै युज गर्छु, त्योभन्दा बढी युज गर्दिनँ। केही कुराहरू सेयर गर्ने मौका पाइयो, यसको लागि चाहिँ धन्यवाद।